गोबरडिहा काष्ठ फर्निचरका सचिवज्यू, आजको यस गोबरडिहा समिल तथा फर्निचर उद्योग प्रा.लि.को 13औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यसैगरी सामुदायिक वन उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्षज्यू र जिल्ला अध्यक्षज्यू र विभिन्न नागरिक मञ्चका अगुवाज्यू र विभिन्न सामुदायिक वनका अध्यक्षज्यूहरू र सम्पूर्ण यस गोबरडिहा काष्ठ तथा उद्योग फर्निचरका शेयर सदस्यज्यूहरू, म एउटा यस समिलको सदस्यको तर्फबाट र गोबरडिहा सामुदायिक वनको अध्यक्षको तर्फबाट यहाँहरूलाई नै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यस गोबरडिहा समिल तथा फर्निचर उद्योगको चाहिँ म एउटा सदस्यको हैसियतले पनि र हामी चाहिँ यो समितिमा भइसकेपछि हाम्रो कार्यकाल चाहिँ अहिले दोस्रो वर्षमा चलिरहेको हुँदा चाहिँ हामीले गरेको क्रियाकलापमा चाहिँ हाम्रो सदस्यलाई चाहिँ बिर्सनु हुँदैन, किनभने तीर्थराज गेवालीजी चाहिँ यस समितिमा बसेर दिनरात अहोरात्र खटेर चाहिँ यस समितिलाई चाहिँ के कसरी लैजाने, हामी चाहिँ युवा आइसकेपछि यो फर्निचरलाई चाहिँ अघि बढाउनै पर्छ। यसमा चाहिँ हाम्रो जिल्ला महासङ्घ जिल्ला अध्यक्षज्यू चाहिँ के गरिरहेछौ, कसरी गरिरहेछौ, 15-15 दिनमा के काम गर्यो, के प्रगति गर्यो यो मिलले चाहिँ, त्यसमा चाहिँ उहाँको प्रत्यक्ष निगरानी र प्रत्येक महिनामा चाहिँ यस मिलमा चाहिँ बैठक बस्नै पर्ने, प्रगति भयो भएन, कार्य भयो भएन भने चाहिँ हामी चाहिँ यसलाई चाहिँ अघि बढाउनै पर्छ। किनभने यो चाहिँ हामी आउनुभन्दा पहिले चाहिँ समूहमा चाहिँ फेरबदल भइरहनेछ र समूहकै मान्छेलाई हाम्रो सेयर लगानी यस समिलमा छ भन्ने कुरा चाहिँ नआएको हुनाले चाहिँ अहिले चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अहिलेको अध्यक्षज्यूलाई र सबैजनालाई समेटेर लग्नु भएको छ। आशा छ हाम्रो आजको यस केन्द्रीय अध्यक्षज्यू आउनुभएको छ। कृषि सहज कार्यक्रमले चाहिँ हामीलाई प्रत्येक गाउँमा चाहिँ दुईजना मिस्त्री उपलब्ध भएका छ। अहिले चाहिँ सामुदायिक वनले चाहिँ हाम्रो वनमा भएका काठलाई चाहिँ खेर जाने काठलाई हामीले त्यही नै उहाँहरूलाई बसालेर चाहिँ पनि केही आयमूलक कामहरू गर्न सक्ने भएका छौँ। र अहिले चाहिँ फर्निचरले चाहिँ जे होस् फड्को मार्ने क्रममा छ। आशा छ हामीले चाहिँ 2-4 वर्षमा चाहिँ यो फर्निचरलाई चाहिँ एउटा स्टक कायम राख्ने फर्निचर पनि बनाउनेछौँ। किनभने अहिले आएर समस्या चाहिँ हामीले चिरानको समस्या नै एकदमै देखिराखेका छौँ। लिगली रूपमा चिरान गर्न नपाउने, स्टक बाँध्न नपाउने, किनभने हामीले धेरै नै अहिले हामी फर्निचरमा तालिम गराउने बेला चाहिँ हाम्रो सामान कसले किनिदिन्छ भन्ने हामीलाई चासोको विषय थियो, तर त्यही सामानलाई हामीले पुर्याउनै सकेनौँ। हामीसँग दक्ष मिस्त्रीहरू पनि आएर अहिले चाहिँ हामीले प्रत्येक गाउँमा चाहिँ मिस्त्री हामीले एउटा फेकोफनको नै then हो भन्ने मान्नुपर्छ। यसको लागि मैले फेकोफनलाई र म एउटा गोबरडिहा सामुदायिक वनको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी नै एउटा फर्निचर त हामीले सुरु गऱ्यौँ, अब प्रत्येक समूहलाई सक्रिय बनाउनको निम्ति चाहिँ हामीले प्रत्येक समूहमा गएर त्यहाँको सम्भावित अध्ययन गरेर कुनै ठाउँमा मत्स्य पालन, कुनै ठाउँमा दुना टपरी छ, त्यसै गरी एउटा समूहलाई चाहिँ व्यवसायको रूपमा जोड्नलाई पनि सजिलो वातावरण बनाइदिने र फेकोफनले चाहिँ यसलाई जिल्लामै एउटा सामुदायिक वन पनि सामाजिक विकासमा कार्यक्रममा सहभागी गराउने लक्ष्य लिएको र सहयोग पाउनेछु भन्ने आशा लिँदै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद।